Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2075 साल चैत्र महिना 11 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयरका साथसाथै चैत्र 10 गते र अन्य स्ट्याटिक जीके पनि लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। भिडियोहरू मन परिरहेका छन् भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्दै बेल आइकन थिच्न नभुल्नुहोला। पहिलो नम्बरमा जाउँ। विश्व पानी दिवसको दिनमा सार्वजनिक गरिएको एउटा तथ्याङ्क अनुसार नेपालमा कति प्रतिशत जनसङ्ख्याले मात्र आधारभूत खानेपानी सेवा पाइरहेका छन् हेर्दा 88% जनसङ्ख्याले खानेपानी सेवाको आधारभूत खानेपानी सेवा प्राप्त गरिरहेका छन्। 88% जनसङ्ख्याले। नेपालमा 20% जनसङ्ख्याले मात्र मध्यम तथा उच्च गुणस्तरको खानेपानी सुविधा लिइरहेका छन्। नेपालमा नदी तथा मूलको पानी प्रयोगकर्ता 2.9% रहेका छन्। 2.2% जनसङ्ख्या भने 30 मिनटभन्दा धेरै समय खर्चेर पानीका लागि आउने गरेका छन्। त्यस्तै 47.8% पाइपलाइन मार्फत आपूर्ति भएको पानी प्रयोग गरिरहेका छन्। त्यस्तै 35% ट्युबवेल वा हाते पम्पबाट पानी प्रयोग गरिरहेका छन्। इनारबाट भने 2.4%ले पानी प्रयोग गरिरहेका छन्। त्यस्तै तराईमा 30,000, पहाडमा 10,000 र हिमालमा 50,000 भन्दा धेरै जनसङ्ख्या भएको ठाउँमा सङ्घीय सरकारले खानेपानी आयोजना निर्माण गर्ने गर्दछ भने तराईमा 30,000, पहाडमा 10,000 र हिमालमा 5,000 भन्दा कम जनसङ्ख्या भएको स्थानमा भने प्रदेश सरकारले खानेपानी आयोजना निर्माण गर्ने गर्दछ। आधारभूत खानेपानीको लागि भने स्थानीय सरकारलाई जिम्मा दिइएको छ। सन् 1993बाट संयुक्त राष्ट्रसङ्घको आह्वानमा हरेक वर्ष मार्च 22 तारिकका दिन विश्व पानी दिवस मनाउने गरिन्छ। यो वर्ष पानीको पहुँचबाट कोही पनि नछुटुन् भन्ने नाराका साथ विश्व पानी दिवस मनाइएको छ। अब जाउँ स्ट्याटिक जीके तर्फ। स्ट्याटिक जीके अन्तर्गत पहिलो प्रश्न रहेको छ, ब्यासी जातिको मुख्य बसोबास स्थल कुन जिल्ला हो? दार्चुला जिल्लामा बढीजसो ब्यासी जातिहरू बस्दछन्। मानव शरीरको रगत सञ्चार जुन हुन्छ जसलाई हामी के भन्छौँ? रक्त सञ्चार। रक्त सञ्चार प्रक्रिया ब्लड सर्कुलेसन अङ्ग्रेजीमा भनिन्छ। कसले पत्ता लगाएका थिए? विलियम हार्वेले पत्ता लगाएका थिए ब्लड सर्कुलेसन। सुन्दरलाल बहुगुणा कुन आन्दोलनसँग सम्बन्धित हुन्? चिपको आन्दोलनसँग। ग्लोबल 500 केसँग सम्बन्धित छ? ग्लोबल 500 वातावरण क्षेत्रको पुरस्कारसँग सम्बन्धित छ। केन्यामा भएको ग्रीन बेल्ट मुभमेन्टको नेतृत्व कसले गरेका थिए? बारिङ्गी मथाईले नेतृत्व गरेका थिए केन्यामा भएको ग्रीन बेल्ट मुभमेन्ट। नेपालमा बाँदरको बारेमा अध्ययन अनुसन्धान गर्ने व्यक्ति को हुन्? Doctor Mukesh Chalise. Agenda 21 केसँग सम्बन्धित छ? वातावरण र विकाससँग। आइयुसिएन को स्थापना कहिले भएको थियो? आइयुसिएन भन्दाखेरि International Union for Conservation of Nature र यसको स्थापना 1948 सालमा भएको थियो। कुन विधेयक अर्थ विधेयकको हो होइन भनी प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? सभामुखले। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य सम्बन्धी व्यवस्था गरेको छ? धारा 48मा। आसियानका सदस्य राष्ट्रहरूमध्ये नेपालको कूटनीतिक सम्बन्ध सबभन्दा प्रथम कुन देशसँग स्थापना भएको थियो? मलेसियासँग। युरोपेली केन्द्रीय ब्याङ्कको मुख्य कार्यालय कुन देशमा रहेको छ? जर्मनी। निजामती सेवा ऐन 2049 को चौथो संशोधन कहिले भएको थियो? 2072 साल असार महिना 29 गते। भारतीय कम्पनी GMR को लगानीमा बन्न लागेको माथिल्लो कर्णाली जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? 900 मेगावाट। भूकम्प स्मृति उद्यानको निर्माण कहाँ हुने भएको छ? सिन्धुपाल्चोक। सन् 2017 अक्टोबर 13मा युनेस्को प्रमुखमा को नियुक्त भएका थिए? फ्रान्सकी एन्ड्री एजोले। नेपालको धिमाल जातिलाई कुन नगरपालिकाले फर्स्ट सिटिजनको सिपको दर्जा प्रदान गरेको छ? दमक नगरपालिकाले। नेपाल र अस्ट्रिया बीच अर्थमञ्चको गठन कहिले भएको थियो? 2074 कार्तिक 14 गते। हरितगृह ग्यासको विश्वव्यापी उत्सर्जन मध्ये नेपालले वार्षिक कति प्रतिशत उत्सर्जन गर्छ? 0.027%।
समकालीन नेपाली अर्थतन्त्र पुस्तकको लेखक को हुन्? Gajendra Budhathoki. Hill station of Nepal भनेर कुन ठाउँलाई चिनिन्छ? सैलुङ दोलखा। युएईमा नेपाल दूतावास कहिले स्थापना भएको थियो? सन् 2016 मे 10मा। बीबीसी नेपाली सेवाको सुरुवात कहिले भएको हो? 1779 जुन 5। राष्ट्रिय सुरक्षा नीति कहिले आएको थियो भन्दा 2073 वैशाख 30 गते। स्मार्ट क्यारियर एकाडेमीमा नेपाल एयरलाइन्स कर्पोरेसनको कक्षा सञ्चालन हुँदैछ। साथै हरेक बुधबार बिहान 7 बजे र शनिबार बिहान 11 बजे एक्जाम हुँदैछ, मोडेल इक्जाम हुन्छ, त्यही भएर आएर मोक इक्जाम दिन चाहिँ नभुल्नुहोला। खरिदारको क्र्यास कोर्सको लागि एडमिसन खुलिसकेको छ। वैशाख 2 गतेदेखि हुँदैछ खरिदारको क्र्यास कोर्स। क्लास गर्नु पर्दैन, क्र्यास कोर्स गरे पुग्छ तपाईँलाई। तयारी आफै गर्नुहोस्, रिफ्रेस हुन क्र्यास कोर्समा आउनुहोस्। तह 4 र 5 को जम्मा 8000मा तयारी गर्न सक्नुहुनेछ नेपाल वायु सेवा निगमको। र एक्जामको कुरा गरिसके, खरिदारको एक्जाम पनि हरेक बुधबार बिहान 7 बजे र शनिबार दिउँसो 1 बजे हुनेछ र वायु सेवा निगमको भने 11 बजे। नेपाल वायु सेवा निगमको तयारी कक्षा पनि गर्नुहोला। साथै नोट किन्न चाहनुहुन्छ भने तपाईँको लागि बेटर अप्सन रहेको छ नोट। काठमाडौँ बाहिर बसेका विद्यार्थीहरूले आफू वायु सेवा निगमको तयारी गर्न चाहनुहुन्छ भने तपाईँको लागि class note with 20 set question र अन्य नोटहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले दिएको नम्बरमा सम्पर्क गरी आफ्नो नाम टिपाउन नभुल्नुहोला। हस्त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न चाहिँ नभुल्नुहोला। हस्त, धन्यवाद।